हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A10 लाई चाहिँ इन्डियामा अलरेडी लन्च गरिसक्यो भनेपछि त्यसै गरी सामसुङले अर्को एउटा मोबाइल पनि लन्च गरेको सकेको छ A20। हजुर साथीहरू, सामसुङ ग्यालेक्सी A20 पनि अलरेडी उसले चाहिँ रसियामा चाहिँ उनले लन्च गरिसकेको छ भनेपछि साथीहरू मलाई लाग्छ कि यो मोबाइल छिटै नै नेपालमा आउनेछ। र साथीहरू आज हामी चाहिँ सामसुङ ग्यालेक्सी A20 को कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ र डेफिनेटली तपाईँलाई यसको कन्फिगरेसनहरू मन पर्ने साथी, यदि यसले चाहिँ प्राइस पनि नेपालमा रिजनेबल राख्यो भने सामसुङ ग्यालेक्सी A20 चाहिँ एकदमै राम्रो हुनेछ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सीको मोबाइलहरूलाई नेपालमा छिटै नै लन्च गर्ने गरेको छ। That's a great. र त्यसै गरी चाहिँ उसले चाहिँ अहिले इन्डियामा सामसुङ ग्यालेक्सी A10 लाई चाहिँ लन्च गरिसकेको छ भनेपछि छिटै नै हामीले चाहिँ नेक्स्ट महिनामा सायद सामसुङ ग्यालेक्सी A10 र सामसुङ ग्यालेक्सी A20 लाई नेपालमा देख्न सक्नेछौँ, किनभने सामसुङ ग्यालेक्सी A20 लाई पनि उसले रसियामा लन्च गरिसकेको छ। र साथीहरू अब हामीले कुरा गरौँ लिक्स र रुमरको। यदि हामीले लिक्स र रुमरको कुराहरू सुन्यो भने चाहिँ सामसुङ कम्पनीले अप्रिल 10 मा फेरि चारवटा आफ्नो मोबाइलहरूलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि यो चाहिँ एउटा लिक्स र रुमर हो। र हामीलाई जहाँसम्म लाग्छ चाहिँ सामसुङ ग्यालेक्सी A10, A20, A90 र A40 हुने सम्भावना रहेको छ। र साथीहरू जहाँसम्म मलाई लाग्छ कि सामसुङ ग्यालेक्सी A10 र A20 चाहिँ नेक्स्ट मन्थमा नेपालमा अवश्य आउनेछ। यदि हामीले सामसुङ ग्यालेक्सी A20 को डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो चाहिँ उनीहरूले डिस्प्ले राखेको छ साथीहरू। यसमा हामीले चाहिँ HD plus S AMOLED display देख्न सकिन्छ, जुन चाहिँ 6.4 इन्चको डिस्प्ले रहेको छ। र हामीले साथीहरू बजेटेड फोनमा पनि एस अमोलेड डिस्प्ले देख्न पाउनु भनेको एकदमै खुसीको कुरा हो। 7884 एक्सिनोस प्रोसेसरको साथमा 3 GB RAM र 32 GB ROM भएको मोबाइललाई उसले चाहिँ रसियामा अलरेडी लन्च गरिसकेका छन् भनेपछि यसै गरी यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ। यदि हामीले ब्याट्रीको कुरा गर्ने हो भने 4000 mAh को ब्याट्री हामीले यसमा देख्न सक्नेछौँ। र साथीहरू क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने यसमा पनि हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ। जुन मेन क्यामेरा रहेको छ त्यो 13+5 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी हामीले सेल्फी क्यामेरा 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A20 को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाई 9.0 पाउन सक्नेछौँ। सामसुङ ग्यालेक्सी A20 मा हामीले चाहिँ 3.5 mm को हेडसेट जेको साथमा FM रेडियोलाई पनि देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A20 को क्यामेरा पनि हामीले चाहिँ AI फिचरहरू पनि रहेको छ भने त्यसै गरी चाहिँ हामीले यसमा चाहिँ सजिलो तरिकाले फेस अनलक सिस्टमलाई पनि युज गर्न सक्नेछौँ। र यसको चाहिँ कुनै सामसुङ ग्यालेक्सी A20 को यदि हामीले प्राइसको कुरा गर्ने हो भने रसियामा चाहिँ 13,990 मा उनीहरूले यो मोबाइललाई लन्च गरेका छन् भनेपछि यदि हामीले चाहिँ नेपालमा चाहिँ यसको चाहिँ प्राइसलाई कन्भर्ट गरेर हेर्ने हो भने चाहिँ प्लस माइनस चाहिँ 23 देखि 24 हजारसम्मको यसको प्राइस रहेको छ। र हामीलाई आशा छ कि सामसुङले यो मोबाइललाई पनि सामसुङ ग्यालेक्सी A20 लाई चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ नेपालमा पनि उसले चाहिँ लन्च गर्ने तयारी गर्नेछ। साथीहरू मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.